150 रुपियाँमा हजुरलाई मैले यसरी रोस्ट गरेर खुलाइराखेको हुन्छु।
150मा चिकन खाना।
यो चिकन हो, अन्ततिर तपाईँले चिकनको मासु भात खानुहोस् होइन, चिकन आउँदाखेरि तपाईँको ठ्यास्सै आलु जस्तो हुन्छ, मेरो चाहिँ पत्थर जस्तो
हजुर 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 हजुर। अह, रोस्ट बनाएर।
रोस्ट हुन्छ। ल हेर्नुहोस्, यसरी बनाउने हो मैले।
अह, हजुर।
ल अब कसैले पनि 150मा यसरी खुलाएर देखाइदियोस्। मेरो भिजन भनेको र मेरो कन्सेप्ट भनेको के हो भन्दाखेरि कोही पनि अहिले 100 रुपियाँ छ भोके नहिँड, यो होटल देखेको छ आऊ खाऊ,
हजुर। अह, ओहो, हजुर।
त्यो चाहनाले गरेर गरे हो होइन। अब परेन यो कामबाट मैले जुन रेटमा मैले खुलाइरहेको छु, तीन किसिमको मान्छेको पेट पलोस्।
भोकै बस्नु परेन तपाईँ होइन?
एउटा बाटोमा हिँड्ने बटुवाले सस्तोमा खान पाओस्, उसको पेट पलोस्।
हजुर।
अर्को मैले 2-4 पैसामा राखेको कर्मचारी हुन्छ, जो स्टाफ हुन्छ, उसको परिवारको पेट पलोस् र मेरो परिवारको पेट पलोस्।
हजुर।
मैले कति रुपियाँको खाना चाहिँ खानु गइरहेको छु होइन।
अह अह
फेरि यो होइन कि मैले सस्तोमा खुलाएर क्वालिटी बेकार भन्ने कुरा होइन, क्वालिटी A1 यही हजुरहरूको मासु यहीँनिर छ।
अँ, क्वालिटीमा कुनै शङ्का छैन। अह।
र अझ पनि कसैलाई त्यस्तै शङ्का लाग्छ भने पकाएको मासु पनि हुन्छ, काँचो मासु पनि हुन्छ। जुन मासुमा शङ्का लाग्छ ल्याब टेस्ट गरिदिनु, यसले कुन रेटमा र के खाना खुलाइरहेछ
अह अँ।
र मैले कतिसम्मको सुविधा माग्दाखेरि उपयुक्त हुन्छ
100 रुपियाँमा कतिको खाना खुवाइरहेछ होइन?
खुवाइरहेछ र मैले कतिसम्मको सुविधा माग्दाखेरि ठिक हुन्छ भनेर त्यो चाहिँ उहाँहरूले नै आफूले बुझ्नुपर्ने भनेर उहाँहरूकै हातमा छोडिदिएको यो कुरा।
बुझिदिनु भयो कसरी सञ्चालन भइरहेछ भनेर।
मैले 3जना स्टाफको ठाउँमा मैले 1जना 2जना मात्रै राखेर त्यो स्टाफको पैसालाई मिनिमाइज गरेर मैले यो होटल चलाएर सेवा दिने हो।
हजुर। सेवा दिने हो। जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा। दर्शक मित्रहरू, यतिखेर भने हामी दिया एउटा भोजनालयमा छौँ, दिया खानाघरमा छौँ र यतिखेर यहाँनिर जुन दिया खानाघरको प्रोपाइटर हुनुहुन्छ दिपक लामा, उहाँ चाहिँ आफ्नो एउटा कस्टमरहरूलाई खाना खिलाउन लागि भान्सामा एकदमै खानाहरू बनाउनको तयारी अवस्थामा हुनुहुन्छ। उहाँले चाहिँ एकदमै सस्तो मूल्यमा खानाहरू खुवाउँदै आइरहनु भएको छ। तपाईँ अनुमान गर्नुहोस् कि 100 रुपियाँमा अहिलेको समयमा खाना कहाँ पाउँछ भन्दाखेरि तपाईँले दिया एउटा खाजा घर खाना घरलाई चाहिँ सम्झिनु पर्ने हुन्छ। तपाईँले यस ठाउँमा आउनुभयो भने चाहिँ तपाईँले सोचेको भन्दा पनि कम मूल्यमा चाहिँ खाना खान सक्नुहुनेछ। त्यो पनि एकदमै स्वादिष्ट खाना चाहिँ तपाईँले खान सक्नुहुनेछ। त्यसको लागि तपाईँले दिया एउटा खाजा घर खाना घरमा चाहिँ तपाईँले सम्झिनु पर्ने हुन्छ। र दाइले एकदमै मिहिनेतको साथ एकदमै मिठो मिठो एकदमै जाँगर लाएर चाहिँ बनाइरहनु भएको छ।
कपाल जोडीहरूले त अब तपाईँको मिनिमम पनि आधी घन्टा लगाइदिन्छ हेर्नुहोस् खानुलाई होइन, आधी घन्टा लगाइदिन्छ परेर आधी घन्टा लगाइदिनुहुन्छ उहाँहरूले।
ए हजुर, त्यो तपाईँकोमा चाहिँ बुझेर आइदिनु पऱ्यो होइन? ओहो।
किन भन्दाखेरि अब उहाँहरू गफहरू गर्नुहुन्छ, गफ गर्दै आफ्नै हिसाबले खानुहुन्छ।
अँ अँ
अब मैले मजाक गरेको होइन, तपाईँले वरपरमा पनि सोध्नु सक्नुहुन्छ होइन।
अँ हजुर
यहाँ लट बाई लट खुलाउने हो, बाहिर वेट गर्दै मान्छेले खाने हो होइन।
हजुर।
त्यो कुरा हो। अब मैले नेगेटिभ हिसाबले भने होइन, कपाल जोडी नआउनु भनेको त्यो होइन, खानै खाने हिसाबले चाहिँ आउनुहोस्।
अँ, तपाईँ खानै खानुहुन्छ भने चाहिँ आउनुहोस्, तर टाइम स्पेन्ड गर्न चाहिँ सकिँदैन होइन?
टाइम स्पेन्ड चाहिँ गर्नु सक्दिनँ, किन भन्दाखेरि मेरो सानो स्पेस छ होइन, उहाँहरू लङ टाइम बसिदिँदाखेरि होइन अरू मान्छेहरू वेट गर्नुपर्ने हुन्छ, फर्किनुपर्ने कन्डिसन हुन्छ, त्यो एउटा रिजन भयो।
अँ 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 अँ
अनि दोस्रो चाहिँ अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँको सबैभन्दा मेन पहिला के बुझ्नु पर्यो भन्दाखेरि फेसिलिटिजको कुरा आउँछ होइन।
हजुर।
म फेसिलिटिज दिनु सक्दिनँ, जस्तै तातो पानी दिनु सक्दिनँ, गिलास दिनु सक्दिनँ। मैले आज किन भन्दाखेरि 3जना स्टाफको ठाउँमा मैले 1जना 2जना मात्रै राखेर त्यो स्टाफको पैसालाई मिनिमाइज गरेर मैले यो होटल चलाएर सेवा दिने हो होइन।
सेवा दिने हो। यो चाहिँ तपाईँको दिपक लामाको मात्रै नभएर यो सबैको होटेल हो भनेर सबैले बुझ्नु पर्यो।
सबैको होटल हो यो, हेर्नुहोस्, सबैले बुझ्नु पर्यो, यो सार्वजनिक होटल हो, सबैले बुझ्नु पर्यो। मैले स्टाफलाई माइनस गरेर होइन, माइनस गरेर उहाँलाई दिने सेलरीबाट पनि मैले यहाँनिर मिनिमाइज गर्ने हो।
मिनिमाइज गर्ने हो।
नभए कसैलाई त्यस्तै डाउटै फिल लाग्छ भने यो सामानहरू यहीँनिर छ, हेर्नुहोस्। त्यसको लागि चाहिँ प्लिज मान्छे भएको बेलामा चाहिँ डिस्टर्ब नगरिदिनु, आएर मलासँग बसेर कस्तो सामान ल्याउनुहुन्छ, के ल्याउनुहुन्छ, कसरी गर्नुहुन्छ, सबै त भिजिट।
ए ए ए त्यस्तो त्यस्तो प्रश्न पनि गर्छन् तपाईँहरूलाई? त्यस्तो खाले व्यक्ति पनि आउँछन्?
हजुर। अनि मेरो त्यस्तो कन्सेप्ट भइदिएको भए म 400-500 जनालाई खुलाएर पेट मात्रै किन पाल्थेँ, 50 जनालाई खुलाउँथेँ, महँगो चार्ज राखेर खुलाउँथेँ,
अह अँ हो हो, सही हो, सही सही, एकदमै।
हो कि होइन? मैले कमाउने मात्रै मेरो थिङ्किङ भइदिएको भए म 50 जनालाई खुलाउँछु नि, 200 जनाको कभर उसले गर्छ, म 150वटा किन बढी थाल धोएर बस्छु म यहाँ?
हो हो हो, सही हो।
होइन। र अर्को कुरा हजुरलाई म सबैभन्दा मेन होटलको म हजुरलाई एउटा कुरा भन्छु, यसरी किचन कहीँ पनि ओपन हुँदैन हेर्नुहोस् है।
हजुर। हजुर।
र त्यहाँनिर जुन मासु अघि मैले सजाएर राखेको थिएँ त्यसरी कसैले पनि राख्दैन, किन भन्दाखेरि जहिले पनि होटलको किचन सेपरेट हुन्छ।
हजुर। अँ अँ
मेरो ओपन राखिदिएको छु क्या, यी मसलाहरू हेर्नु ल, जो पनि आउनु हेर्नु, यी ल यिनीहरू नै हो, ल ल हेर्नुहोस् यसरी
सेपमा हुन्छ। अँ हेर। अँ अँ ठिक छ दाइ, ठिक छ, ठिक छ। अँ
यो कुराहरू हो क्या खासमा। अनि मैले चाहिँ खासमा त्यो हिसाबले भन्नु खोजेँ, अब कसैलाई अब मेरो खानै मनपर्छ भन्ने पनि छैन होइन।
छैन। अँ
अब अरू अब अहिले त तपाईँले यो होटल अहिले सफा देख्नुभएको छ नि, जब त्यो जुन मेरो चाप हुन्छ 10:30 देखि लिएर 2 बजेसम्म मैले दाल दिने फुर्सद हुँदैन भनेपछि यहाँ मैले सफा गर्नु सक्दिनँ क्या।
अँ हजुर। हजुर।
अब कसैले कमेन्टमा गएर भन्नुहुन्छ नि, ए कस्तो फोहोर होटल रहेछ यो, सर यार म त्यो कुराहरूको लागि म एकदम आफै गिल्टी फिल गर्छु। त्यो चाहिँ मैले टाइम स्पेन्ड गर्नु नसकेर हो, टाइम स्पेन्ड गर्नु नसकेर हो। र अर्को कुरा के भन्दाखेरि हाम्रो अब जस्तै म मेरो मिसेसले पानी अलिक फारो गर्नु है भनेर हामी बन्द गर्दै खोल्दै गर्नु भनेर भन्नुको रिजन एउटै हो, हाम्रो यहाँनिर ढल छैन।
अँ चल्दैन।
जति पनि तपाईँहरूले हात धोएर जानुभएको, जुठो गरेर जानुभएको त्यो थाल मैले काँधमा बोकेर ढलमा लगेर फ्याँक्नुपर्छ, बोकेर लगेर।
ओहो हजुर।
त्यतिको लागि हजुरहरूलाई हामीले त्यति भनेको, प्लिज त्यो पानी चाहिँ अलिक कम युज गरिदिनु भनेर त्यो कुराहरू हो।
अँ तपाईँले त एउटा खाना जो खाना इच्छुक व्यक्तिहरूको लागि होइन एउटा सेवा गर्नुभयो, तर उहाँहरूले पनि तपाईँको सेवालाई चाहिँ अलिकति बुझ्नु पर्यो ग्राहकहरूले होइन।
हजुर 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 बुझ्नु पर्यो, मेरो चाहना त्यति सबैको हो।
यो दिपक लामाको मात्र होइन, सबै एउटा सबैको होटल हो होइन। इमान्दारीपूर्वक आउनु पऱ्यो, इमान्दारीपूर्वक खानु पऱ्यो, इमान्दारीपूर्वक जानु पऱ्यो होइन।
हजुर। अब यो 2 वर्षको अवधिमा मैले होटल चलाउँदाखेरि 5-6 जना त्यस्तो खालको कस्टमरहरू पनि आउनुभयो क्या।
हजुर। ए त्यो हुन्छ, त्यो गरिन्छ।
अनि मैले उहाँलाई के भन्दाखेरि उहाँ आउनुभयो, गिलास दिनु भनेर सुविधा छैन भनेर, तातो पानी दिनु भनेर भने सुविधा छैन भनेर भने, अनि त्यो त मैले लेखेर राखिदिएको छु। कस्तो तपाईँको होटल हो, केही पनि विश्वास छैन। सबैभन्दा मेन्टालिटी के बनाउनु पर्यो भन्दाखेरि यो होटलमा छिर्दाखेरि यसले कुन रेटमा र के खाना खुलाइरहेछ
अँ
र मैले कतिसम्मको सुविधा माग्दाखेरि उपयुक्त हुन्छ
100 रुपियाँमा कतिको खाना खुवाइरहेछ होइन,
खुवाइरहेछ र मैले कतिसम्मको सुविधा माग्दाखेरि ठिक हुन्छ भनेर त्यो चाहिँ उहाँहरूले नै आफूले बुझ्नुपर्ने भनेर उहाँहरूकै हातमा छोडिदिएको यो कुरा मैले।
बुझिदिनु भयो कसरी सञ्चालन भइरहेछ भनेर। हजुर।
तर कोही कोही कस्तो हुन्छ भने 5-6 जना त्यस्तो मान्छेहरू आएर डिस्कसहरू गर्नुहुन्छ क्या मलाई, अनि मैले भनिदिन्छु क्या उहाँहरूलाई, पोलाइटली नै कुरा गर्छु उहाँहरूलाई, के अरे मेरोमा यो सबै कुराहरूको सेवा छैन होइन, र यो रेटमा मैले खुलाउनु पनि सक्दिनँ, र मेरो भिजन भनेको र मेरो कन्सेप्ट भनेको के भन्दाखेरि कोही पनि अहिले 100 रुपियाँ छ भोके नहिँड, यो होटल देखेको छ आऊ खाऊ,
हजुर। अँ हजुर। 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 अह ओहो हजुर।
त्यो चाहनाले गरेर गरे हो होइन। अब परेन, अब कसैलाई अब पुरै सुविधा चाहिन्छ, अब ट्याक्क जाने बित्तिकै कुर्सी सारिदिने, पुरा फ्रिडम ठाउँ चाहिने होइन, स्पेस पुरा ठाउँ चाहिने होइन,
भोकै बस्नु परेन तपाईँ होइन जो। अह अह यो थकाली होइन नि त होइन,
स्पेस चाहिने, अनि जाने बित्तिकै सलाद चाहिने, अनि बिल पे गर्ने बेलामा टेबलमा ल्याएर सोप के अरे सुपारी सबै राखिदिने, त्यो गर्नुको लागि त प्लिज यार त्यो त 500 रुपियाँ पे गर्ने होइन।
चाहिने। अँ अँ
अब उहाँहरूले त त्यो सबै जोडेर गरे हुन्छ। मैले चाहिँ त्यही सुविधा कटाएर
अब पैसा अनुसार त मुखमै खुवाइदिने ठाउँ पनि छन् नि होइन दाइ?
छ नि, 500को ठाउँमा 700 रुपियाँ फ्याँकिदिउँ न, मुखमै ल्याएर हालिदिन्छ नि होइन त।
सही हो, सही, एकदमै। अँ मुखमै खुवाइदिन्छ। सही हो, सही दाइ। ठिक छ दाइ, हामी अब काम गर्दै गफ गर्छौँ दाइ होइन, तपाईँको काम पनि सुरु भइरहेछ।
अनि अनि त्यो हजुर, अनि त्यही भएर अनि मेरो भनाइ चाहिँ के भन्दाखेरि अब त्यस्तो कन्सेप्ट लिएर चाहिँ नआइदिनुहोस् होइन।
अँ
अब म पनि एउटा मिडल क्लासबाट यहाँसम्म आइसकेको, स्ट्रगल गरेर आएको हो, र म एउटा मिडल क्लासको मान्छे भए पनि मेरो चाहना के हो भन्दाखेरि अहिले क्राइसिसको बेलामा हजुरहरूले चाहिँ सस्तोमा धेरै नमिठो होला, धेरै मिठो होला, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँहरूलाई मन कसैलाई सबैलाई मैले बनाएकै मनपर्छ भन्ने जरुरी छैन, मिठो लागेन भन्न सक्नुहुन्छ, त्यसमा मलाई कुनै टेन्सन छैन, म त्यसमा टेन्सन पनि लिँदिनँ।
स्ट्रगल गर्दै आउनुभयो। अँ अँ छैन। अँ यदि तपाईँलाई हजुर हजुर।
किन भन्दाखेरि घरमा चारजनाको परिवारलाई बनाएको खाना त त्यो चारजनामा चारैजनालाई मिठो लाग्छ भन्ने छैन होइन।
हजुर।
भन्यो त मैले त झन् यत्रो मार्क्सलाई बनाउनु पर्छ, कसैलाई त्यही खाना नुन चर्को हुन्छ, कसैलाई त्यही खाना पिरो हुन्छ, कसैलाई त्यही खाना तपाईँको एकदम स्पाइसी हुन्छ भने कसैको लागि फेरि एकदम उत्तम हुन्छ।
हो अँ
त्यो चाहिँ
के भन्नुहुन्छ तपाईँकोमा आउने जो ग्राहकहरू हुनुहुन्छ होइन, उहाँहरू जो आउनु चाहनुहुन्छ होला नयाँ ग्राहकहरू, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँलाई?
हजुर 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 हजुर। अब मेरो भनाइ एउटै छ, सबैभन्दा मेन कुरा के भन्दाखेरि मेरो होटलमा हजुरहरू जो कोही पनि आउनुहुन्छ भने चाहिँ सब फर्स्ट अफ अल के बुझ्नुहोस् भन्दाखेरि अब जस्तै हजुरहरूको माध्यमबाट अहिले यो युट्युबमा जाला, टिकटकमा जाला, आफ्नो ठाउँमा छ। अब मान्छेको कस्तो हुन्छ नि, ए त्यो भयङ्कर चल्ला, ए स्पेसल ठुलो होला, दुनियाँ किसिमको भावना राखेर आउनुभएको छ नि, प्लिज त्यो चाहिँ नराखिदिनुहोस् होइन। म पनि एउटा साधारण मान्छे हो, मेरो साधारण किसिमको होटल हो होइन, मेरो स्पेस सानो छ होइन, अनि कस्टमरको चाप बढी हुन्छ मेरोमा होइन।
हजुर।
हजुरहरूले खोज्नुभएको सबै सेवाहरू म उपलब्ध गराउन सक्दिनँ होइन। सबैभन्दा मेन त्यो कुराहरूलाई बुझ्नुपर्ने चाहिँ के हुन्छ भन्दाखेरि मैले कति रुपियाँको खाना चाहिँ खानु गइरहेको छु होइन। फेरि यो होइन कि मैले सस्तोमा खुलाएर क्वालिटी बेकार भन्ने कुरा होइन, क्वालिटी A1 यही हजुरहरूको मासु यहीँनिर छ।
क्वालिटीमा कुनै शङ्का छैन।
र अझ पनि कसैलाई त्यस्तै शङ्का लाग्छ भने पकाएको मासु पनि हुन्छ, काँचो मासु पनि हुन्छ, जुन मासुमा शङ्का लाग्छ ल्याब टेस्ट गरिदिउँ होइन त।
यो पनि तपाईँ एउटा भनौँ न उहाँहरूलाई जानकारी गराउन चाहनुहुन्छ होइन?
यो चाहिँ जानकारी हो। किन भन्दाखेरि आजभन्दा
ए तपाईँले चाहिँ कस्तो भने तपाईँलाई लागेको कुरा चाहिँ कतै सस्तो खाना खुवाउँदाखेरि अलिकति क्वालिटीको हुँदैन कि भन्ने प्रश्न आउँछ कि भन्ने कुरा हो त है?
त्यो प्रश्न आउँछ, धेरैजनाले मलाई प्रश्न गर्नु पनि भएको हो होइन, क्वालिटीको खाना नहुनु सक्ला, यो नहुनु सक्ला होइन।
आउँछ है। हजुर।
तर त्यो कुरा उहाँहरूले मेरो सर्भिस गरिराखेको, मेरो पसल चलाइराखेको टाइममा कस्टमरहरूको अगाडि उहाँहरूले भन्नुभन्दा पहिला उहाँहरूले दाइ तपाईँसँग कुरा गर्नु छ, एकछिन 5 मिनट टाइम दिनुहोस् या 2 मिनट टाइम दिनुहोस् भनेर तपाईँले सस्तोमा खुलाउनु पर्छ, मलाई चित्त बुझेको छैन, हेर्नुपर्नेछ भनेर भन्यो भने म आफै अगाडि सबै राखिदिइहाल्छु नि।
हजुर। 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 ओके, ल ठिक छ।
जुन चिजमा डाउट लाग्छ जाऊ गर। यो अब अलिकति कस्तो भन्दाखेरि मेरो बोली चाहिँ स्वर ठुलो छ, अलिकति खरो छ, अब भाउजूको पनि त्यस्तै छ होइन।
हजुर।
अब हामीहरू अब कसैलाई अब यो बोली नै नराम्रो लाग्ला होइन, तर एक्चुअलमा हामीले हृदयबाट चाहिँ त्यस्तो भनेको हुँदैन क्या हामीले।
जे पनि जो तपाईँले जसरी अब भिडियो हेरेर अथवा जसरी चाहिँ अब लिया खाजा घरलाई चिन्नुहुन्छ होइन, एकचोटि चाहिँ अब आउनु होला भिजिट गर्नको लागि, के कस्तो छ खाना खाएर मात्रै चाहिँ कमेन्ट गर्नु होला होइन, राम्रो छ नराम्रो छ होइन यो।
हजुर ल हेर्नुहोस्, अब हेर्नुहोस् 150 रुपियाँमा हजुरलाई मैले यसरी रोस्ट गरेर खुलाइराखेको हुन्छु।
हजुर, तपाईँ भन्न चाहनुहुन्छ। 150 मा चिकन।
यो चिकन हो, अन्ततिर तपाईँले चिकनको मासु भात खानुहोस् होइन, चिकन आउँदाखेरि तपाईँको ठ्यास्सै आलु जस्तो हुन्छ, मेरो चाहिँ पत्थर जस्तो
हजुर। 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 रोस्ट बनाएर।
रोस्ट हुन्छ। ल हेर्नुहोस् यसरी बनाउने हो मैले। ल
हजुर।
अब कसैले पनि 150मा यसरी खुलाएर देखाइदियोस्।
अरू यता आसपासका व्यवसायीहरूले तपाईँलाई केही भन्दैनन् भाइ यति सस्तोमा खाना खिलाउँदाखेरि?
अब हेर्नु एउटा कुरा के छ भन्दाखेरि
हजुर। नर्मली एउटा चिकन खानाको त बाहिर त तपाईँको 300-400 जति होला त होइन?
त्यो यो कुरामा हेर्नुहोस्, अब मनमुटाउ गर्ने अरू व्यवसायको मान्छेहरूको चासोको विषय होइन फर्स्ट अफ अल। र उहाँहरूले चासो नै लिनुहुन्छ भने उहाँहरूले मलाई सोद्धाखेरि राम्रो हुन्छ क्या, तपाईँले सस्तोमा किन खुलाएको, हाम्रो मार्केट डाउन गर्नुलाई खुलाएको हो कि के हो रिजन हो? अनि त्यसमा मेरो कुरा सुनेर उहाँहरूले होइन म गलत हो, मेरो सिद्धान्त गलत हो भनेर जस्तो लाग्यो भने उहाँहरूले जे भन्नुहुन्छ म पनिसमेन्ट भोग्न तयार छु।
हजुर।
तर एक्चुअलमा मैले कसैको मार्केट डाउन होस् यो होस् भन्ने मेरो सोचाइ होइन। अहिलेको
तपाईँको यो व्यापार भन्दा नि एउटा सेवाको एउटा भनौँ न भोजनालय भनौँ है, खाना घर भनौँ।
सेवाको मैले यो हजुरलाई एउटा कुरा अघि नै के अरे गराइसकेँ, भनिसकेँ नि हजुरलाई, मैले पैसा कमाउने मात्रै टार्गेट हो भने मैले दिनमा 50 जना खाना 50 जनालाई मात्रै खुलाए पुग्छ नि होइन।
हो हो हो। हजुर। हजुर।
मैले 300-400 जनाको किन जुठो थाल धोएर बस्नु भने? अनि मेरो त्यतातिरको थिङ्किङ होइन कि, थिङ्किङ यो हो, यो कामबाट मैले जुन रेटमा मैले खुलाइरहेको छु 3 किसिमको मान्छेको पेट पलोस्। एउटा बाटोमा हिँड्ने बटुवाले सस्तोमा खान पाओस्, उसको पेट पलोस्।
हजुर।
अर्को मैले 2-4 पैसामा राखेको कर्मचारी हुन्छ जो स्टाफ हुन्छ, उसको परिवारको पेट पलोस् र मेरो परिवारको पेट पलोस्।
हजुर।
त भोलि बाबा यार हामीले कमाएर मरेर छातीमा त हालेर लिएर जाने होइन नि, यत्र यत्र खल्ती त होइन नि, त्यो कुरा हो क्या खासमा।
सबैले एउटा खाना चाहिँ वञ्चित नहोस् होइन तपाईँकोमा आइसकेपछि।
सोच्ने मान्छेलाई अब नराम्रो हिसाबले हामीले सकिँदैन, नराम्रो सोच भएकोलाई।
जे गर्दा पनि खुसी बनाउन सकिन्न।
तर के भन्दाखेरि यहाँनिर हजुरहरू आउनुहुन्छ भने सबैभन्दा मेन फर्स्ट अफ अल के बुझ्नु भने मैले कुन रेटमा खाना खानु आएको छु र मैले कतिसम्मको सेवा लिँदाखेरि उपलब्ध हुन्छ, त्यो हजुरले आफैले डिसाइड गर्नु, त्यो हजुरहरूकै हातमा छोडिदिएको छु मैले।
र धेरैजना खुसी पनि भयो, औ thank you दाई होइन, यस्तो मिठो खाना खान पाइयो अथवा यस्तो सस्तोमा खाना पाइयो भन्ने पनि त छन्, आउँछ नि त होइन।
ए त्यो त धेरै छ हेर्नुहोस्, हजुरले बिलिभ गर्नु हुँदैन, मेरोमा स्टाफ छैन होइन, उहाँलाई धेरै मिस गर्छु क्या।
हजुर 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 अँ
एउटा तामाङ नै हुनुहुन्छ, लोग्ने सोच्ने आउनुभएको थियो, अहिले त मेरो छोरीले हेल्प गर्नु भइरहेछ होइन।
हजुर अँ
मेरो छोरी कलेज गएको बेलामा यस्तै चाप थियो, बिचरा कोट लगाएर आएको मान्छे तामाङ नै हो ऊ पनि है।
अँ हजुर
हट ल भाउजू तपाईँ उता जानुहोस् काउन्टरमा, म यता हेर्छु दाइसँग भनेर कोट सोट खोलेर 11 बजे आएको मान्छे यहाँ हेल्प गरेर 3:30 बजे खाना खाएर गयो।
अँ हो बिचरा।
उहाँ बिचरा फेरि दुईचोटि तिनचोटि फ्यामिलीसँग आइसक्नु भयो क्या।
हजुर
अनि त्यस्तो कस्टमर भन्यो त यहाँ बुझेर यहाँ यस्तो यस्तो कस्टमर आउनुहुन्छ नि, अहिले फ्यामिली जस्तै छ क्या।
तपाईँको दुःखलाई बुझ्यो नि त होइन। फ्यामिली जस्तै अँ दाल हालिदिने होइन।
हामीले भ्याएन भने सर उठेर आएर दाल हालिदिने, अब फाइनेन्सको केटोहरू आउँछ उनीहरू तरकारी थपिदिने, त्यस्तो पनि।
अँ यो हो नि त लाइन होइन। ल ठिक छ।
अनि यहाँ खाने कस्टमरहरू मैले सबै भन्नु खोजेको होइन कि त्यस्तो 4-5 जनाहरू हुन्छ होइन।
अँ हुन्छ, त्यो त हुन्छ, जहाँ पनि हुन्छ कि।
अनि त्यस्तोलाई चाहिँ म कहिले पनि त्यस्तोको न कमेन्ट सुन्छु न के सुन्छु, उडाइदिन्छु। तपाईँको सोच यहीँसम्मको रहेछ, तपाईँले यति नै बोल्नुभयो भनेर सुन्दै उडाइदियो क्या कुरा।
हो सही हो सही हो। अँ अँ हजुर ल ठिक छ
अब एउटा कुरा हो भने अहिले मैले नेपकिन बन्द गरेको झन्डै 4-5 दिन भयो।
अँ
हजुरले खाना खानुभयो, नेपकिन लिनुभयो, नाकको सिगान र मुख पुसेर फेक्ने ठाउँ कहाँ हो तपाईँको?
हजुर डस्टबिन।
डस्टबिन।
हजुर
त्यो खाना खाने थालमा फेक्ने हो।
अँ खाना खाने थाल्नु है। अँ
किन भन्दा यो त सार्वजनिक होटेल हो नि।
अँ
मेरो सिगान मेरो राल मलाई घिन नलाग्ला, अरूलाई लाग्दैन, मेरो अरू कस्टमर भाँडिँदैन।
अँ अँ
किन भन्दाखेरि यहाँ जति 100 जना आउनुहुन्छ कि 500 जना खाना खानु आउनुहुन्छ, उहाँलाई लिड गर्ने त मान्छे म हो नि। होटल मेरो भइसकेपछि उहाँहरूले मलाई गाली गर्नु हुँदैन।
अँ अँ
तपाईँले नाकको सिगान र राल पुसेको थालमाथि हाल्नु लाउने हो, मलाई 3-4 जना कस्टमरले भन्नुभयो, तर बदमासी त्यही हेर्नुहोस्।
ल
अनि ती 1-2 जनाले गर्दाखेरि तपाईँको मैले त्यो नेपकिन पनि
ओके। दिया खाना घरमा चाहिँ सबैको राम्रो, सबैले खाना खान पाओस् भन्ने चाहिँ एउटा सेवाको भावना छ होइन।
पाओस् भन्। हजुर, मेरो मेन टार्गेट भनेको नै त्यही हो।
ओके ठिक छ, ए ठिक छ भाइ, अवश्य पनि।
हेर्नुहोस्, अब जबसम्म म छु, जबसम्म म सक्छु, मैले यो सेवाको भावना राखेको नै हुन्छु।
हजुर हजुर
अब हेर्नुहोस्, दिनु तपाईँको पोहोर सालको रेट र अहिलेको रेटमा धेरै आकाश पताल फरक भइसक्यो होइन, तर पनि मैले त्यही रेटमा नै खुल्याएर सिर्फ के हो त भन्दाखेरि एउटा पोर्कमा चाहिँ एकदमै नसकेर मैले 50 रुपियाँ बढाइदिए हो।
अँ त्यही रेटमा दिइरहनु। एकचोटि यो पालि त धेरै बढाएको छ नि पोर्क पनि। हो डबल।
अनि त्यो कारणले गर्दाखेरि बढाइदियो, नभए अन्यथा त हजुरको सेम जुन रेट थियो त्यही रेटमा नै मैले अहिलेसम्म मैले खुलाइ नै राखेको छु।
ल ठिक छ। हजुर।